पद पनि तिम्रै, अनि हाम्रो चाहिँ के? के हामी यहाँ ताली बजाउन मात्र आएका हौँ? बौद्धको एउटा बन्द कोठाभित्र 4 घण्टासम्म चलेको बैठकले सबै समीकरण उल्टाइदिएको छ। घटनाको भित्री कथा बुझौँ। रासोपा र बालेन पक्षले एउटा प्याकेज प्रस्ताव गरे, जसमा भनियो: 1. पार्टीको सभापति रवि लामिछाने, 2. भावी प्रधानमन्त्री बालेन शाह, 3. पार्टीको नाम र चुनाव चिन्ह रासोपा। अनि कुलमान घिसिङलाई प्रस्ताव गरियो, वरिष्ठ नेता। तर शनिबार दिउँसो 1 बजेदेखि 5 बजेसम्म बौद्धको होटलमा बसेको उज्यालो नेपाल पार्टीको बैठकमा यो प्रस्ताव पुग्दा भूकम्प गयो। ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले आफ्ना सदस्यहरूलाई ब्रिफिङ गरेपछि निष्कर्ष निस्कियो, यो प्रस्ताव हामीलाई सिद्ध्याउने षड्यन्त्र हो। रासोपाले पेल्न खोजेको महसुस गरेपछि कुलमानको टिमले यस्तो काउन्टर अफर फ्याँकेको छ जसले रवि र बालेनलाई सोच्न बाध्य बनाएको छ। उज्यालो नेपाल पार्टीले भन्यो, ठिक छ, तिमीहरू पद ल्याऊ, रविजी सभापति बन्नुस्, बालेनजी प्रधानमन्त्री बन्नुस्, हामी छोड्न तयार छौँ, तर पार्टीको नाम उज्यालो नेपाल हुनुपर्छ र चुनाव चिन्ह चिम हुनुपर्छ। उनीहरूको तर्क सीधा छ, यदि पद तिमीहरूको हो भने पार्टीको ब्रान्ड हाम्रो हुनुपर्छ। वार्ता नमिल्नुको अर्को कारण हो व्यवहार। उज्यालो पार्टीका नेताहरू भन्छन्, रासोपाले हामीलाई लतारिएर आउँछन् भन्ने सोचेको छ, उनीहरूले हामीलाई अवमूल्यन गरे। अझ रोचक कुरा त के छ भने बालेन शाहको भूमिका। स्रोतका अनुसार बालेनजीलाई प्रधानमन्त्री बाहेक अरू कुरामा खासै चासो छैन। पार्टी कसको, चिन्ह के, विधि के, यसमा उहाँ मौन हुनुहुन्छ। उता रासोपा भने संगठनको बलमा अरूलाई पेल्ने रणनीतिमा देखिएको आरोप लागेको छ। उज्यालो पार्टीले स्पष्ट भनेको छ, कि त सह अस्तित्व स्वीकार गर, कि त दुईवटा अध्यक्ष प्रणालीमा जाउँ, नत्र हामी आत्मसमर्पण गर्दैनौँ। अब बल रवि र बालेनको कोर्टमा छ। के उनीहरूले कुलमानको अस्तित्वको सम्मान गर्लान्? तपाईलाई के लाग्छ? 1. रवि र बालेनले कुलमानको शर्त मान्नुपर्छ। 2. वा कुलमानले पदको लोभ नगरी समाहित हुनुपर्छ। कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोस्, भिडियो सेयर गर्नुहोस्, किनकि यो खबर हरेक परिवर्तनकारी नेपालीले थाहा पाउनुपर्छ।